साथीहरू, हिजो जस्तै आज पनि हामीले थप भिडियो लिएर आइसकेका छौँ। आज हामीले कुरा गर्नेछौँ मधेस प्रदेश निजामती सेवा ऐन 2077 सम्बन्धी चाहिँ के कस्ता विषयवस्तुहरू समेटेका छ र हाम्रो वन रक्षकलाई चाहिँ विशेष गरी कसरी प्रश्नहरू सोध्न सक्छ भन्ने कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै मधेस प्रदेश निजामती सेवा ऐन 2077 चाहिँ लिएर आइसकेका छौँ। कहिलेकाहीँ मधेस प्रदेश निजामती सेवा ऐन 2000 कति छ भनेर पनि सोध्न सक्छ। मधेस प्रदेश निजामती सेवा ऐन 2000 कति छ त? 77 छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी यो चाहिँ कहिले प्रमाणीकरण भयो र कहिले राजपत्रमा प्रकाशित भएको हो भन्ने कुराहरू चाहिँ जनाएको छ। हाम्रो चाहिँ प्रदेशको राजपत्रमा चाहिँ मधेस प्रदेशको राजपत्रमा चाहिँ प्रकाशित भएको हो भनेर चाहिँ यसरी सम्झिने। जुन प्रदेशको हो त्यही प्रदेशमा चाहिँ के त राजपत्रमा प्रकाशित हुन्छ त्यही भनेर चाहिँ बुझ्न सकिन्छ। जुन प्रदेश हो त्यही प्रदेशको राजपत्रमा चाहिँ के त प्रकाशित हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी यसको कहिले प्रकाशन भएको रहेछ त? विक्रमसम्म 2077 माघ 28 गते चाहिँ यस चाहिँ के भएको रहेछ त? मधेस प्रदेश राजपत्रमा चाहिँ प्रकाशित भएको रहेछ भनेर चाहिँ यसरी सम्झिन सकिन्छ। यो कहिले प्रारम्भ भयो, कहिले यो चाहिँ ऐन बनेकोदेखि चाहिँ कहिलेदेखि सुरुवात भयो भनिएको छ। यो चाहिँ प्रारम्भ चाहिँ हाम्रो चाहिँ के भएको छ त? तुरुन्तै लागू भएको छ। ऐन चाहिँ तुरुन्तै लागू भएको छ भनेर चाहिँ दिएको छ। त्यसै गरी प्रदेश निजामती सेवामा रहने तहहरू भनेको छ। प्रदेश निजामती तहमा चाहिँ कुन कुन तहहरू, सेवामा चाहिँ कुन कुन तहहरू रहेका छन् भनिएको छ। सहायक तेस्रो तहदेखि अधिकृत 12औं तहसम्म चाहिँ रहेको छ भनेर यसरी सम्झिन सकिन्छ। मधेस प्रदेश निजामती सेवा ऐनमा कुन कुन तहहरू रहेका छन् भनेर सोध्न सक्छ। सहायक तेस्रो तहदेखि अधिकृत 12औं तहसम्म चाहिँ रहेको छ भनेर यसरी के त सम्झन सकिन्छ। त्यसै गरी आरक्षण सुविधा प्रयोग गर्न पाउने भनेको छ। त्यहाँ भएका कर्मचारीले चाहिँ आरक्षण सेवा चाहिँ कति पाउने भन्ने कुराहरू रहेको छ। यो चाहिँ एकपटक मात्रै आरक्षण चाहिँ सुविधा पाउँछ भनेर चाहिँ यसरी सम्झन सकिन्छ। त्यसै गरी प्रदेश निजामती सेवा गठन चाहिँ कतिवटा रहेछन् त? सेवा चाहिँ हाम्रो 9वटा गठन चाहिँ रहेछन्। मधेस प्रदेश निजामती सेवा ऐनमा चाहिँ 9वटा चाहिँ के रहेछन् त? हाम्रो सेवाहरू गठन गरिएको रहेछ भनेर त्यसरी सम्झिन सकिन्छ। त्यसै गरी कुन कुन सेवाहरू रहेछन् भन्ने कुराहरू चाहिँ हामीले मध्यनजर गर्नेछौँ। हामीलाई विशेष गरी चाहिँ कतिवटा सेवाहरू गठन गरिएको छ भनेर चाहिँ सोध्न सक्छ। हाम्रो चाहिँ 9वटा सेवाहरू गठन गरिएको छ भनेर चाहिँ यसरी सम्झिने। त्यसै गरी कुन कुन सेवाहरू रहेछन् त भन्ने कुराहरू हामी छोटकरीमा हेरौँ। कमा रहेको छ आर्थिक योजना तथा तथ्याङ्क सेवा, खमा रहेको छ इन्जिनियरिङ सेवा, गमा रहेको छ कानुनी सेवा, घमा रहेको छ कृषि सेवा, अङ्गमा रहेको छ प्रशासन सेवा, चमा रहेको छ वन सेवा, छमा रहेको छ विविध सेवा, जमा रहेको छ शिक्षा सेवा, झमा रहेको छ सेवा स्वास्थ्य सेवा चाहिँ रहेका छन् भनेर यसरी सम्झिन सकिन्छ। कतिवटा रहेका छन् त? निजामती सेवामा चाहिँ 9वटा चाहिँ सेवाहरू रहेका छन् भनेर यसरी सम्झिने। त्यसै गरी अर्को रहेको छ खुल्ला पदपूर्तिमा समावेशी समूहबाट भनेको छ। खुल्ला रूपमा चाहिँ कति प्रतिशत चाहिँ पदपूर्ति गरिन्छ भनिएको छ। 49% चाहिँ के त खुल्ला पदपूर्तिमा चाहिँ समावेश गरिएको छ भनेर सम्झिने। त्यसै गरी यो खुल्लामा चाहिँ कति कति कोटा कस कसलाई भाग लगाएको छ भनेर यहाँ दिएको छ। पदपूर्ति आवेदनका लागि छुट्टै छुट्टै प्रतिस्पर्धा गराइने भनेको छ। मधेसी चाहिँ कति त 54% चाहिँ के गराइँदो रहेछ त? खुल्ला रूपमा लडाइँदो रहेछ भन्ने कुरा सम्झिने। खुल्ला चाहिँ आवेदन भरेर चाहिँ 54% चाहिँ कोठा लिँदो रहेछ भनेर चाहिँ सम्झिने। कमा रहेको छ मधेसी चाहिँ 54% लिँदो रहेछ। त्यसै गरी दलितमा 17% रहेछ भने मुस्लिममा 12%, आदिवासी जनजातिमा चाहिँ 6%, अङ्ग थारूमा रहेको छ, थारू 5% लिँदो रहेछ भने चमा रहेको छ आर्थिक रूपले विपन्न खसारे चाहिँ हाम्रो 4% लिँदो रहेछ भनेर सम्झिने। अपाङ्ग चाहिँ 2% दरले चाहिँ लिन्छ भनेर यसरी हामीले सम्झन सकिन्छ। त्यसै गरी अर्को तलतर्फ जाउँ। आरक्षणका लागि योग्य अपाङ्गलाई चाहिँ कुन वर्गमा राखिएको छ भनेर सोध्न सक्छ। क र ख वर्गमा चाहिँ के त राखिएको छ भनेर यसरी सम्झिन सकिन्छ। उम्मेदवार हुनका लागि उमेर हद कहिलेकाहीँ सोध्न सक्छ। तपाईँहरू वनरक्षक तयारी गर्दै हुनुहुन्छ भने वनरक्षक हुनका लागि उमेर हद चाहिँ कति हुनुपर्छ भनेर सोध्न सक्छ। तपाईँहरूको सहायक तेस्रो तह भएको कारणले गर्दा 18 वर्ष पुरा भएको हुनुपर्छ भनेर चाहिँ यसरी तल अप्सनमा हुन्छ, त्यसमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। त्यसरी उम्मेदवार हुनका लागि उमेर हद कति चाहिँदो रहेछ? सहायक तहको लागि चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ। 18 वर्षभन्दा कम, 18 वर्षभन्दा कम छ भने तपाईँ त्यसमा आवेदन दिनको लागि योग्य हुनु हुँदैन भनेर चाहिँ भन्न खोजिएको हो। यसमा चाहिँ 18 वर्ष पुरा हुनुपर्छ भन्न खोजिएको हो। अधिकृत स्तरमा चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्छ। अधिकृतको लागि चाहिँ तपाईँ आवेदन दिने हुनुहुन्छ भने तपाईँ फर्म भर्दै हुनुहुन्छ, तपाईँ त्यसका लागि योग्य हुनुहुन्छ जागिर खानको लागि चाहिँ भने अधिकृत स्तरमा चाहिँ 21 वर्ष पुरा चाहिँ हुनुपर्छ भन्ने खोजिएको छ। त्यसै गरी पुरुषको हद म्याद 35 वर्ष चाहिँ ननागेको हुनुपर्छ। पुरुषमा चाहिँ 35 वर्ष ननागेको हुनुपर्छ, महिला चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भनेर चाहिँ यसमा दिएको छ है। 35 वर्ष चाहिँ पुरा कटिसकेपछि चाहिँ तपाईँले त्यसमा आवेदन दिन पाउनुहुन्न, तपाईँ त्यसका लागि चाहिँ योग्य हुनुहुँदैन भन्न खोजिएको र महिलामा चाहिँ 40 वर्ष ननागेको चाहिँ हुनुपर्छ भन्न खोजिएको छ। त्यसै गरी तलतर्फ जाउँ। कार्य सम्पादन मूल्याङ्कन भनिएको छ। कार्य सम्पादन मूल्याङ्कनमा सुपरिवेक्षकले 25 अङ्क र पूरणकर्ताले चाहिँ 10 अङ्क चाहिँ आउनुपर्छ र पुरानो अवलोकन समितिले चाहिँ 5 अङ्क भनिएको छ। त्यसै गरी सहायक तेस्रो तहको कर्मचारी वृद्धि स्तर सम्बन्धी व्यवस्था भनिएको छ। सहायक तेस्रो तहको चाहिँ वृद्धि स्तर चाहिँ कसरी कति कतिसम्म पुग्छ भन्न खोजिएको। सहायक स्तर तहको चाहिँ 5 देखि 10 वर्ष चाहिँ काम गरेमा, सेवा दिएमा चाहिँ के त दोस्रो स्तरमा चाहिँ पुगिँदो रहेछ। 10 देखि 15 वर्षसम्म चाहिँ काम गरेमा, सेवा दिएमा चाहिँ तृतीय स्तरमा चाहिँ पुगिँदो रहेछ। 15 देखि 20 वर्षसम्म चाहिँ सेवा गरेमा चतुर्थ स्तरमा चाहिँ पुगिँदो रहेछ। 20 वर्षदेखि माथि चाहिँ काम गरेमा पाँचौँ स्तरसम्म चाहिँ पुगिँदो रहेछ भनेर यसरी तपाईँले सम्झिन सकिन्छ। त्यसै गरी यसमा रहेका केही तपाईँहरूले काम गर्दा गर्दै केही गल्ती कमी कमजोरी भएमा चाहिँ यसमा चाहिँ सजाय चाहिँ हुने गर्छ। त्यसै गरी सजायमा चाहिँ विभागीय सजायमा चाहिँ दुई प्रकारको हुन्छ भनेर सम्झिने। दुई प्रकार विभागीय सजाय चाहिँ कति प्रकारको हुन्छ भनेर सोध्न सक्छ। यसमा चाहिँ दुई प्रकारको हुन्छ भनेर सम्झिने। कुन कुन रहेछ त? सामान्य सजाय र विशेष सजाय गरी रहेका छन्। विशेष सजाय भनेको चाहिँ जागिरमा बाटै बर्खास्त गरिने वा कहिले पनि अयोग्य नठहरिने गरी चाहिँ दिन्छ भने सामान्य सजायमा चाहिँ तलब रोकुवाहरू, बढुवाहरू चाहिँ कमी गर्ने र नसियत दिने, जुन स्पष्टीकरणहरू माग्ने विषयवस्तुहरू चाहिँ सामान्य सजायमा चाहिँ समेटेको हुन्छ भनेर चाहिँ सोध्ने। कर्मचारीको सञ्चय कोष भनेको चाहिँ तलबको चाहिँ 10% चाहिँ सञ्चय कोषमा चाहिँ काट्छ भनेर चाहिँ यसरी दिएको छ। यसरी सर्टकटमा तपाईँले कर्मचारीको सञ्चय कोषकै चाहिँ कोष चाहिँ तलबको 10% चाहिँ काट्छ भनेर चाहिँ सम्झिन सक्छ। निजामती कर्मचारीले पाउने बिदा भनेको छ। प्रदेश निजामती कर्मचारीले पाउने बिदाहरू चाहिँ कति प्रकारका रहेछन् त? 10 प्रकारका रहेछन् भनेर सोध्न सक्छ। यो वन रक्षकलाई मध्य प्रदेशलाई निकै आवश्यक छ। मधेस प्रदेश वन ऐन दुई हजार सरी मधेस प्रदेश निजामती कर्मचारीले पाउने बिदा चाहिँ कति प्रकारका रहेका छन् भनेर पनि सोध्न सक्छ। 10 प्रकारका रहेका छन् भनेर चाहिँ यसको सही उत्तर दिनुपर्ने हुन्छ। त्यसरी के के बिदाहरू रहेछन् त? भइपरि आउने र पर्व बिदा, घर बिदा, बिरामी बिदा, पशु ती बिदा भनेको छ। पशुती बिदा भनेको चाहिँ यो महिलाले मात्र पाउँछन् र पशु स्याहार भनेको यो पुरुषले चाहिँ पाउने गर्छ। सुत्केरी अवस्थामा चाहिँ पशुती बिदा चाहिँ दिने गरिन्छ। पशुती स्याहार बिदा भनेको चाहिँ पुरुषले चाहिँ आफ्नो श्रीमती चाहिँ सुत्केरी भएको अवस्थामा चाहिँ पशुती स्याहार बिदा पाउने गर्छन् भने त्यसैले मृत्यु सरकार संस्कार बिदा भनेको चाहिँ मृत्यु भएमा चाहिँ संस्कारको लागि त्यसको लागि चाहिँ बिदा दिइन्छ। त्यसै गरी सट्टा बिदा, आन्तरिक सेवा बिदा, अध्ययन बिदा र साधारण बिदा भनेर चाहिँ तोकिएको छ। त्यसै गरी उमेरको अवकाश, उमेर भनेको छ अवकाशको उमेर चाहिँ हाम्रो कति हुनुपर्छ त? स्वैच्छिक रूपमा चाहिँ 35 वर्षमा चाहिँ अवकाश हुन पाइन्छ भने अनिवार्य चाहिँ 60 वर्षभन्दा चाहिँ तपाईँलाई माथि काम गर्न दिँदैन, सेवा प्रवाह गर्न दिँदैन भनेर यसरी सम्झिनु होला। यस ए निजामती ऐन, मधेस प्रदेश निजामती ऐन 2077 चाहिँ कतिवटा दफा रहेछन् त? 127वटा रहेका छन् भने परिच्छेद चाहिँ 14वटा रहेका छन् भनेर यसरी सम्झिने। आजसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर के त जोडिनु होला। आजलाई यति नै, भोलि थप अर्को भिडियो आउने नै छ। हस्त, धन्यवाद।